सिंहदरबारमा सेना बाहेक कसैले त्यो गर्नै सक्दैन। सिंहदरबार
ल, यो कुरा सत्य हो है। सिंहदरबार बचाउन चाहेको भए नेपाली सेनाले बचाउन सक्थ्यो, आर्मीहरूले सजिलैसँग बचाउन सक्थ्यो। किनभने त्यत्रो देशमा आर्मी छ होइन, त्यो आर्मी भनेको देशको सिमाना कसैले मिच्दाखेरि, देशमा ठुलो आन्दोलन कहीँ कतै भयो, देश सङ्कटमा गयो भने चाहिने त हो नि। अघि पछि त मजाले मासु भात खाएर बसिरहेको छ, अघि पछि कुनै काम पनि छैन, नेपाली जनताको कर ट्याक्स रेमिटेन्सबाट तलब पाएको छ, मजाले बसेको छ, अघि पछि कुनै कामै छैन सेनाको। यस्तै देशमा ठुलो सङ्कट आयो, ठुलो आन्दोलन भयो, कहीँ कतै हिंसा भयो भने यस्तै बेलामा हो सेना उत्रेर देश बचाउने, जनता बचाउने। यदि सिंहदरबार सेनाले बचाउन चाहेको भए सिंहदरबारको चारैतिर भए पनि दुई चार दुई चार मिटरको फरकमा 100-150 जना मात्रै सेनाहरू भरिभराउ हात हतियारको सायद आएर बस्दिने हो भने कुनै पनि माइकेलाल जेन्जी होस् या कोही पनि होस् भित्र छिर्नै सक्ने थिएन, सिंहदरबार जलाउन सक्ने नै थिएन। त्यसै गरी सिंहदरबार लगायत अब जे पनि जल्यो त्यो बचाउँ भने नेपाली सेनाले बचाउन सक्ने थियो है। यो अहिलेको अवस्था जो सिंहदरबार जल्यो, नेपाली सेनाले हेरेर बस्यो, यो सबै कहीँ कतै बुझ्दाखेरि चाहिँ केही न केही हो कि जस्तो लाग्छ र अहिले विज्ञहरूले प्रष्टै भनी पनि सकेका छन् सिंहदरबार जलाउनुमा सेना बाहेक अरू कसैले गर्नै सक्दैन भनेर भनेका छन्। अब यो कुरामा कति सत्यता छ है?